चर्चमा आएपछि यहाँको मण्डली परिवार दिदीहरू अनि यहाँ पास्टर बुवा पास्टर आमाहरू अनि चङ्गाइ गरिदियो अनि प्रार्थना गर्नुभयो। प्रार्थना गर्नुद्वारा अनि चङ्गाइद्वारा एकदम क्यान्सर एकदम निको भइसक्यो। 4 वर्षका लागि हामीहरू रोगी थियो, क्यान्सर बिमार थियो अनि छातीमा डल्लो भएको थियो अनि ढुङ्गा जस्तो। अनि हामीहरू त्यहाँ उपचार लगायो अनि भक्तपुर उपचार गयो अनि उपचार सारामा अनि डाक्टर भन्यो अनि क्यान्सर भएको थियो अनि अपरेसन गर्नुपर्छ भनेको थियो। अनि यहाँको सिर्जना बहिनीले एकजना सुसमाचार सुनाउनु भयो। अनि दिदी अनि चर्च अनि तिमीहरू कति रोगी थियो अनि चर्चमा जाने भनेर तिमीलाई ठिक छ म जान्छु भनेर अनि चर्चमा आयो। चर्चमा आएपछि यहाँको मण्डली परिवार दिदीहरू अनि यहाँ पास्टर बुवा पास्टर आमाहरू अनि चङ्गाइ गरिदियो अनि प्रार्थना गर्नुभयो। प्रार्थना गर्नुद्वारा अनि चङ्गाइद्वारा एकदम क्यान्सर एकदम निको भइसक्यो, निको भइसक्यो। अनि त्यही भन्दा अनि 3 महिनासम्ममा हामीहरूको त्यहाँ चर्चमा 5 महिना भइसक्यो जुट्नलाई यहाँ। अनि एक साल सिटी एक साल पहिलोचोटि भयो अनि त क्यान्सर भन्यो। अनि 3 महिनापछि अनि सिटी एक्सरे फेरि एकचोटि गर्नुभयो। अनि रिपोर्टमा के पनि छैन। अनि डाक्टरले भन्छ कसरी हुन्छ यो अपरेसन गर्नुपर्छ, कसरी हुन्छ, रिपोर्टमा छैन के पनि छैन। अनि डाक्टरले भनेको थियो अनि कसरी यो हुन्छ, यो हुँदैन, अझै एउटा एक्सरे गर्नुपर्छ भनेर एउटा एक्सरे अझै लेख्नुभयो। अनि भोलिका दिन अनि अपरेसन अनि एक्सरे हुन्छ अरे हजुर होइन। अनि प्रार्थना गर्नु के पनि छैन, अपरेसन गर्नु पर्दैन। धन्यवाद।